आजबाट काठमाडौँ महानगरको फोहोर उठाइने। सिस्टोल र बञ्चरे डाँडाका स्थानीयसँग भयो यस्तो सहमति। बर्दियामा एकाएक गोली चल्यो, 24 जना घाइते, एकजनाको घटनास्थलमै ज्यान गयो। अन्तत अभिनेता पल शाहको बारेमा आयो खुसीको खबर, मन्त्रीहरूले गरे यति ठूलो काम। अछाम किशोर मृत्यु प्रकरण अनुसन्धानका लागि एसएसबी पाण्डेको नेतृत्वको टोली पनि खटाइयो। मन्त्रीको गुनासोपछि रोकिए देउबा, शपथ ग्रहणको खबर पर्खेर बसेका नयाँ मन्त्री अलपत्र। दर्शकबिन, आज भने आजका केही महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। काठमाडौँ उपत्यकाको फोहोर आजबाट उठाइने भएको छ। सिस्टोल र बञ्चरे डाँडामा फोहोर लैजान दिने सहमति भएसँगै काठमाडौँ उपत्यकाको फोहोर उठाइने भएको हो। सोमबार सहरी विकास मन्त्रालयमा बसेको मन्त्रालय काठमाडौँ महानगरपालिका र प्रभावित क्षेत्रका प्रतिनिधिबीच बसेको सर्वपक्षीय छलफलमा काठमाडौँमा फोहोर उठाएर सिस्टोल र बञ्चरे डाँडा लैजाने दिने सहमति जुटेको हो। सहरी विकास मन्त्रालयका तर्फबाट 3 र 6वटा कामको विवरणमा प्रतिबद्धता जनाएसँगै आन्दोलन पक्षले फोहोर विसर्जन गर्न दिने भएको हो। सहमति अनुसार सहरी विकास मन्त्रालयले आगामी आर्थिक वर्षमा प्रभावित क्षेत्रमा 5वटा सडक निर्माणका लागि 42 करोड 50 लाख, नदी नियन्त्रण, सामुदायिक भवन, मन्दिर निर्माण र वृक्षारोपण कार्यक्रमका लागि 1 करोड 70 लाख विनियोजन गर्नेछ। यस्तै वातावरणीय प्रभाव मूल्याङ्कनको प्रतिवेदन प्राप्त भएपछि अधिग्रहण गर्नुपर्ने जग्गा यकिन गरी प्रक्रिया सुरु गर्ने सिफारिसको आधारमा प्रभावित क्षेत्रको स्थानीय बासिन्दाका लागि 10 शैय्याको अस्पताल सञ्चालनका लागि सरकारलाई अनुरोध गर्ने सहमति भएको छ। काठमाडौँ महानगरपालिकाले प्रभावित नगरपालिका 1, 3, 4 र ककनीमा 1, 2 र 3 का प्रभावित क्षेत्रका बासिन्दाको स्वास्थ्य बिमा गर्नुपर्नेछ भने पूर्वाधार विकासका लागि विगतमा उपलब्ध गराउँदै आएको अनुदानलाई निरन्तरता दिनेछ। 10 दिनभित्रमा रासायनिक र जैविक उपचार गरी सिस्टोल क्षेत्रको दुर्गन्ध हटाउने कामको सुरुवात पनि गरिने सहमति पत्रमा उल्लेख छ। अभिनेता पल शाहलाई छुटाउन केही मन्त्रीहरू पनि लागि परेका छन्। यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेकी सांसद गङ्गा चौधरीले पल शाहलाई छुटाउन आफूले सक्दो सहयोग गर्ने बताएकी छन्। संसद बैठकमा बोल्दै उनले अभिनेता पल शाहमाथि अन्याय भएको भन्दै उनलाई बाहिर निकाल्न आफू लगायत आफ्नो पार्टीले आवाज उठाउने बताएकी छन्। प्रतिनिधि सभामा यौन हिंसा विरुद्धका केही ऐनहरूलाई संशोधन गर्न बनेको विधेयकमाथिको प्रारम्भिक छलफलमा उनले यस्तो बताएकी छन्। जब नाबालिग भनिएकी गायिकाले मलाई बलात्कार गरेको होइन, म शुद्ध छु, पवित्र छु, मेरो अस्मितामाथि कुनै दाग लागेको छैन भनिरहँदा उनले न्याय नपाउनु आपत्तिजनकको विषय रहेको उनको भनाइरहेको छ। अब पल शाह जसरी पनि छुट्छन्, हामी उनलाई छुटाउन केही पहल चाल्नेछौँ, उनले भनिन्। मन मिले चमत्कार, मन नमिले बलात्कार भनिने प्रवृत्ति नेपालमा धेरै भएको उनले स्पष्ट पारेकी छन्। पछिल्लो समयमा आएका घटनाहरू उल्लेख गर्दै उनले बलात्कारको हदम्याद बढाउनु पर्ने कुरामा समेत जोड दिएकी छन्। मन मिलेसम्म मायाको संज्ञा दिने अनि मन नमिले बलात्कारको संज्ञा दिने, उनले प्रश्न गरिन्। अनि जनताहरूले न्याय कसरी पाउँछन्, यो दृष्टिकोणबाट पनि हामीले हेर्न जरुरी रहेको उनले बताएकी छन्। नेपालमा महिला मात्र नभएर पुरुष पनि पीडित रहेको उनले बताएकी छन्। दर्शकबिन, अन्तत अभिनेता पल शाहलाई छुटाउन मन्त्रीहरू पनि लागि परेका छन्। यस्तै बर्दियामा आक्रमणकारी बाघलाई नियन्त्रणमा लिनुपर्ने माग राखेर प्रदर्शन गर्दा झडप भएको छ। मधुबन नगरपालिका स्थित ओराली बजारमा प्रहरी र प्रदर्शनकारीको बीचमा झडप हुँदा 24 वर्षीय नबिना थारूको मृत्यु भएको छ। झडपमा प्रहरीले गोली चलाएको छ। प्रहरीले एक राउन्ड हवाई फायर गरेको पुष्टि गर्दै बर्दियाका प्रमुख जिल्ला अधिकारी बन्धुप्रसाद बास्तोलाले भने मृतकलाई प्रहरीको गोली लागेको पुष्टि भएको छैन। सोमबार बाघको आक्रमणबाट अस्मिता थारू घाइते भएकी थिइन्। अस्मिताको नेपालगञ्जमा उपचार हुँदैछ। प्रदर्शनको क्रममा ज्यान गुमाएकी नबिनाको शव गुलरिया अस्पतालमा राखिएको छ। उनको टाउकोमा चोट लागेको छ। पोस्टमार्टम गरेपछि मात्र उनको मृत्युको कारण थाहा हुने प्रमुख जिल्ला अधिकारी बास्तोलाले बताएका छन्। मधुबन नगरपालिकामा 2 साता अघि पनि एकजना स्थानीयलाई बाघले आक्रमण गरेको थियो। लगातार बाघको आक्रमणपछि स्थानीयले बाघ नियन्त्रण गर्न माग राखेर आन्दोलन गरेका हुन्। लगातार राजमार्ग बन्द गरेपछि प्रहरीले हवाई फायर गरेको प्रमुख जिल्ला अधिकारीको दाबी रहेको छ।
यस्तै अछामको पञ्चदेउल विनायक नगरपालिका 4 का 15 वर्षीय किशोर विनोद साई मृत भेटिएको घटनाको अनुसन्धानका लागि थप प्रहरीको टोली परिचालन गरिएको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयले सङ्घीय प्रहरी इकाइ महेन्द्रनगरका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक जनकराज पाण्डे नेतृत्वको टोली खटाइएको जनाएको छ। अपराध अनुसन्धान कार्यका लागि एसएसपीको नेतृत्वमा टोली खटाइएको हो। उक्त टोली अछाम पुगिसकेकाले आज काम थाल्छ। सुदूरपश्चिम प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी मोहन कुमार आचार्यले बताएका छन्। घटनाको अनुसन्धानका लागि यसअघि सीआईबीका डीएसपी मनोहर प्रसाद भट्टको कमान्डमा 6 सदस्यीय टोली खटाइएको छ। तर स्थानीयको आन्दोलनका कारण उक्त टोलीले काम गर्न नपाएको प्रदेश प्रहरी प्रमुखले बताएको छ। सीआईबीको टोली खटाएपछि अनुसन्धानमा सहयोग गर्ने प्रतिबद्धता जनाउँदै आन्दोलनका कार्यकर्ता फिर्ता लिएका स्थानीयले प्रहरीले किटानी जाहेरी दर्ता गर्न नमानेको भन्दै घटनास्थलबाट साईको शव उठाउन दिएका छैनन्। आक्रोशित स्थानीयले आन्दोलन जारी राखेका छन्। प्रहरीले पीडित पक्षसँग निरन्तर छलफल भइरहेको जनाएको छ। वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनका दिन पञ्चदेउल विनायक नगरपालिकामा काङ्ग्रेस र एमालेका कार्यकर्ताबीच विवाद भएको थियो। स्थानीय प्रशासनका अनुसार विवादका क्रममा काङ्ग्रेस कार्यकर्ताले एमाले कार्यकर्तामाथि कुटपिट गरेपछि करिब 3 घण्टा मतदान रोकिएको थियो। सोही विषयलाई लिएर पछि एमाले कार्यकर्ताले काङ्ग्रेस कार्यकर्तामाथि कुटपिट गरेका थिए। पछि काङ्ग्रेस कार्यकर्ताले दिएको जाहेरीका आधारमा 17 जेठमा प्रहरीले पक्राउ गर्न खोज्दा अवरोध गरेपछि दोहोरो झडप भएको थियो। सोही क्रममा साई बेपत्ता भएको परिवारको दाबी छ। प्रतिनिधि सभाको बैठकमा सोमबारदेखि मन्त्रालयगत विनियोजनका शीर्षकमाथिको छलफल सुरु भएको छ। अर्थमन्त्री जनार्दन शर्माले जेठ 15 गते संसदमा आर्थिक वर्ष 2079-80 को बजेट वक्तव्य प्रस्तुत गरेका थिए। बजेटमाथिको छलफल सकिए लगत्तै संसदमा मन्त्रालयगत शीर्षकमाथिको छलफल जारी छ। मन्त्रालयगत शीर्षक भन्नाले आगामी आर्थिक वर्षका लागि मन्त्रालयहरूले निर्धारण गरेका प्राथमिकता र त्यसमा छुट्याइएको बजेट हो। मन्त्रालयगत विनियोजन सम्बन्धी मन्त्रालय बढी जिम्मेवार हुन्छ। कुनै पनि मन्त्रीले आफ्नो मन्त्रालयमा लागू गर्न चाहेको योजना र कार्यक्रमलाई बजेट मार्फत सुनिश्चित गर्न प्रयास गरेको हुन्छ। मन्त्रालयगत विनियोजनकै आधारमा कुनै पनि मन्त्रीको पर्फर्मेन्सबारे आकलन गर्न सकिन्छ। यही कारण संसदमा मन्त्रालयगत विनियोजन शीर्षकमा अलग्गै छलफल हुने परम्परा रहिआएको छ। छलफलका क्रममा सांसदहरूले उठाएका सवाल र सुझावबारे सम्बन्धित मन्त्रीले जवाब दिनुपर्ने हुन्छ। दर्शकवृन्द, तपाईँ के भन्न चाहनुहुन्छ यस भिडियोप्रति? तपाईँका कुनै सल्लाह र सुझाव भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। अर्को भिडियोमा पुनः पनि उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने यस भिडियोबाट छुटिन चाहन्छु। तपाईँको बाँकी पल शुभ रहोस्।